नमस्कार, अखिल भारतीय गोर्खालीगको पक्षबाट म महासचिव एसपी शर्मा तपाईँहरू समक्ष कतिपय मुद्दाहरू लिएर आज चर्चा गर्नको निम्ति आएको छु। विशेष गरी समसामयिक जुन राजनैतिक गतिविधि भइरहेको छ त्यसमा हामीले धेरै कुराहरू अब्जर्भ गरिरहेको छौँ अनि धेरै दुःखलाग्दो कुराहरू पनि के छ भने जुन आन्दोलनको निम्ति जनताले सडकमा आफ्नो रगत बगाए, जुन आन्दोलनको निम्ति देश र विदेशबाट है हाम्रो सम्पूर्ण गोर्खा जातिले सहयोग गरेर एउटा मुद्दालाई अघि बढाइरहेका थिए, त्यस्तो मुद्दालाई चाहिँ कतिपय व्यक्ति र कतिपय नेताहरू एक ठाउँमा भेला भएर जन के भनौँ त्यो प्रेस भेला गर्दै भनिरहेका छन् कि गोर्खाल्यान्ड अब सम्भव छैन, अलग राज्य अब सम्भव छैन र यसको विकल्प तयार गर्नुपर्छ भन्ने किसिमको भ्रामक विज्ञप्तिहरू दिइरहनु भएको छ। हामी त्यसको घोर विरोध गर्दछौँ अनि त्यसको घोर विरोध गर्नको पछि कतिपय कारण र त्यसको अघिको अब रणनीति कस्तो हुनुपर्ने त्यस विषयमा चर्चा गर्न आजको यस प्रेस भेला हो। सबैभन्दा पहिला कुरा गर्नुपर्दा उहाँहरूले जुन कुरा भन्नुहुँदैछ कि गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि हामी विभिन्न ठाउँमा ठोकियौँ, अब यसको कुनै समाधानै छैन अनि हामीसँग केवल 3टा विधायक मात्र छन् अनि हामीसँग आधा एमपी छ अनि आधा एमपी मात्र भएको कारणले गर्दा हामीसँग राजनैतिक शक्ति छैन र हामी काम गर्न सकेका छैनौँ। कतिपय दलहरू जो टिएमसीसँग मिलेर राजनीति गरिरहेका छन् उनीहरूले यो मुद्दा उठाउनै सक्दैनन् भन्दैछन्। कतिपय दलहरू जो बीजेपीसँग मिलेर राजनीति गरिरहेका छन् उनीहरूको पनि बीजेपीको इच्छा शक्तिको कारणले उनीहरूले यो गोर्खाल्यान्डको मुद्दा उठाइरहेकै छैनन् भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। तर जनाकाङ्क्षा भनेको यो कतिपय राजनैतिक दलहरू मात्र होइन, जनाकाङ्क्षा कहिले मर्दैन। अनि राजनैतिक दल अहिले जुन राजनैतिक दल छ उनीहरूले काम गर्न सकेनन् भने भोलि फेरि कोही नयाँ आउँछ, भोलि फेरि कसैले यो मुद्दा अघि बढाएर लिएर जान्छ। मुद्दा मर्नु हुँदैन, जनताको इच्छा कहिले मर्दैन, जनाकाङ्क्षा कहिले मर्दैन। यसै सन्दर्भमा अब हामी अखिल भारतीय गोर्खालीग पनि योपालि जनताको अघि चुनाव आउँदैछ र चुनाव आउँदाखेरि चाहिँ दरिलो विकल्प भएर सधैँभरि टिएमसी र बीजेपीको पुच्छर भएर मात्र राजनीति गर्नुपर्छ भन्ने छैन, स्वतन्त्र आवाज जनताको पक्षमा उभिन सक्नुपर्छ अनि हामी त्यही आवाज भएर आउँछौँ भनेर लगभग एक वर्ष अगाडि हामीले भनिसकेका कुरा हो। नो टिएमसी नो बीजेपी यो सिद्धान्त हामीले एक वर्ष अगाडि भनेका थियौँ। अहिले धेरै राजनैतिक दलहरूले यसलाई पछ्याइरहेका छन्। धेरै राजनैतिक दल यस्ता छन् जसले चाहिँ टिएमसीकै खेताला भएर काम गरिरहेका छन् अनि उनीहरूले स्वतन्त्र राजनैतिक दल र क्षेत्रीयवादको कुराहरू गरिरहेका छन् जनता सामु। योभन्दा फ्यातुलो र दुर्भाग्यपूर्ण विज्ञप्ति के हुन्छ? अनि जनताको तर्फबाट पनि विभिन्न सचेत बौद्धिक जमातबाट पनि उनीहरूलाई कुनै क्रस क्वेसन नगरेको देख्दा झन् दुःख लाग्दो परिवेश भइरहेको छ। हामी टिएमसी र बीजेपीसँग एलायन्स नगरिकन हामी स्वतन्त्र उम्मेदवार दिनेछौँ अनि यसपालिको हाम्रो अखिल भारतीय गोर्खालीगको पक्षबाट जुन उम्मेदवारहरू हुनेछन् ती स्वतन्त्र युवा उम्मेदवारहरू हुनेछन् भन्ने चिज पनि आजको यस प्रेस भेला मार्फत तपाईँहरूलाई भनिराख्न चाहन्छौँ। अनि जहाँसम्म मुद्दाको कुरा छ, गोर्खालीगको मुद्दाको जहाँसम्म कुरा छ, हामी एउटा नयाँ मुद्दा लिएर तपाईँहरू समक्ष आइरहेका छौँ। धेरै मुद्दाहरू छन् जहाँ गोर्खाल्यान्डको जुन चाहिँ जब मुद्दा आउँछ, अलग राज्यको जब मुद्दा आउँछ, एक विधायकले के गर्छ भनेर हामी भन्न त भन्छौँ, जबकि त्यही विधायकहरूले पान खाएर कलकत्तामा केवल पान खाइरहेका हुन्छन् र दार्जिलिङमा केवल नाच्नु बाहेक त्यो विधायकहरूको काम देखेको छैनौँ हामीले। अनि त्यस्तो विधायकहरूको अघि चाहिँ हामीले एउटा दरिलो विकल्प भएर अघि आउने सोचेका हौँ। सबैभन्दा पहिला मुद्दाको कुरा गर्दा म एउटा पोलिसीको कुरा गर्छु जुन पोलिसी नरेन्द्र मोदीको सरकार 2014मा गठन हुने बित्तिकै भएको थियो। त्योभन्दा पहिला मनमोहन सरकारको जति बेला थियो यहाँ कङ्ग्रेसको गभर्मेन्ट, त्यति बेला लुक इस्ट पोलिसी भन्ने थियो। यस पोलिसीमा खासै हाम्रो दार्जिलिङ क्षेत्रमा चर्चा भएको छैन, तर यो पोलिसी सबभन्दा गम्भीर मुद्दा छ हाम्रो देशको निम्ति। अनि अहिले विभिन्न मुद्दाहरू आउँदैछन्, त्यो सबै मुद्दाहरू यदि केलाउँदै जानु हो भने योसँग सम्बन्धित मुद्दाहरू भेट्नुहुन्छ। लुक इस्ट पोलिसीलाई म्यानमारमा नोभेम्बर 2014को दिन नरेन्द्र मोदीको सरकारले, त्यस बेला बीजेपीको सरकारले एक्ट इस्ट पोलिसी भनेर घोषणा गरेको थियो। यस पोलिसी अन्तर्गत के गरिन्छ भने भारत देशको जति पनि पूर्वी क्षेत्रमा जुन देशहरू छ त्यो देशहरूसँग डिप्लोमेटिक रिलेसन राखेर चाहिँ यो वर्ल्ड पोलिटिक्सको एउटा पार्ट हो, जहाँ चाहिँ चाइनाको इन्फ्लक्स हटाएर राख्ने र त्यस क्षेत्रका बासिन्दाहरूको आर्थिक, राजनैतिक, सामाजिक उन्नति कसरी हुन्छ भन्ने विषयमा चाहिँ यी समस्त देशहरू काम गरिरहेका छन्। यी समस्त देशहरू काम गर्दाखेरि त्यस क्षेत्रका हाम्रो नर्थ इस्टका जतिपय क्षेत्रहरूमा बसोबासो गर्ने बासिन्दाहरू छन् त्यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर त्यहाँका युवाहरूको उद्योग कसरी बढाउन सकिन्छ, त्यहाँका युवाहरूलाई कला साहित्य जस्ता क्षेत्रमा कसरी बढाउन सकिन्छ र अन्तर्राष्ट्रिय स्तरको भेटघाट र अन्तर्राष्ट्रिय स्तरको मेला र अन्तर्राष्ट्रिय स्तरको एउटा ठुलो प्लेटफर्म युवाहरूलाई कसरी प्रदान गर्न सकिन्छ र कसरी प्रत्येक व्यक्तिको इन्कम जेनेरेसन गर्न सकिन्छ भन्ने विषयमा काम हुन्छ। नर्थ इस्टको विभिन्न राज्यहरू इन्क्लुडिङ गुवाहाटीमा विभिन्न देशहरूले आफ्नो अफिस पनि खोलिसकेका छन् यस कार्यको निम्ति। वेयरएज नर्थ इस्टलाई जोड्ने र उत्तर पूर्वी राज्यहरूसम्म देशहरूसम्म जुन जाने जुन चाहिँ क्रम छ त्यसको सबैभन्दा भाइटल ठाउँ हो हाम्रो क्षेत्र, जसलाई चाहिँ स्ट्राटेजिक लोकेसनको हिसाबले भनिन्छ। हिजो आज धेरै नेताहरूले भन्न थालेका छन् नि, चिकन नेक भन्न थालेका छन्, संवेदनशील क्षेत्र भन्न थालेका छन्, सिक्युरिटी सेन्सिटिभ जोन भन्न थालेका छन्। वेरेज त्यो सिक्युरिटी सेन्सिटिभ जोनमा पोलिटिक्स कस्तो हुनुपर्ने हो, त्यस विषयमा खासै चर्चा भएको छैन। त्यस विषयमा यदि उहाँहरूले जान्नु हो भने यो नर्थ इस्ट काउन्सिल र विभिन्न मुद्दाहरू ल्याउनुभन्दा सबभन्दा अगाडि भइरहेको पोलिसी, एक्ट इस्ट पोलिसीको अन्तर्गत यो हामी संवेदनशील क्षेत्रमा बस्ने युवाहरू जति छन्, संवेदनशील क्षेत्रमा बस्ने जति पनि व्यक्तिहरू छौँ हामी सबैलाई विभिन्न सुविधाहरू प्रदान गर्ने एउटा प्रोभिजन छ। तर त्यस प्रोभिजन सँगसँगै अझै एउटा क्लज पनि छ। त्यो क्लज चाहिँ के हो भने जति यो बाटोघाटो बनिन्छ, जति अन्तर्राष्ट्रिय यहाँनिर मेलमिलापहरू बढ्छ, त्यो सँगसँगै यहाँनिर केवल राम्रो काम मात्र हुन्छ भन्ने छैन नि। यहाँको नेता गलत, यहाँको नेता भ्रष्टाचारी हुँदाखेरि चाहिँ हतियारको स्मग्लिङ पनि बढ्छ। यहाँको नेता भ्रष्टाचारी हुँदाखेरि यहाँनिर स्मग्लिङ पनि बढ्छ, ह्युमन ट्राफिकिङ पनि बढ्छ भन्ने एउटा कन्सर्न छ। जसले गर्दाखेरि यस्ता खालका जुन विषयहरू छ, एक्ट इस्ट पोलिसी जस्तो चिज जसको बेनिफिट हाम्रो यहाँका युवाहरूले, हाम्रो समाजले पाएकै छैनन् अहिलेसम्म। त सबैभन्दा पहिला यदि हाम्रो यहाँबाट कुनै इमान्दार, पहिलादेखि दाग नलागेको, पहिलादेखि भ्रष्टाचारी नभएको र केवल नेतालाई भगवान मान्ने खालको व्यक्ति, त्यस्तो खालको व्यक्ति नबनाएर एउटा इमान्दार नेता जो न टिएमसी न बीजेपीको खेताला भएर काम गर्छ, त्यस्तो नेता गयो भने उसले एक्ट इस्ट पोलिसीको बेनिफिट ल्याउन सक्छ। अनि प्रत्येक युवाहरू जो अहिले पलायन भइरहेका छन् या पलायन भएर आइरहेका छन् होइन, उनीहरूले यहाँनिर प्रशस्त संसाधन पाउँछन्। एक एकवटा ट्यालेन्ट, हिजो आज हामी कलाको, साहित्यको क्षेत्रमा पनि के देख्छौँ, इन्डो नेपाल हाम्रो इभेन्ट हुन्छ, वेरेज त्यो इन्डो नेपाल इभेन्ट नभएर जापान, अस्ट्रेलियासम्म इभेन्ट्सहरू गर्न सकिन्छ एक्ट इस्ट पोलिसीको थ्रुबाट। यहाँ जुन उद्योगहरू गरिरहेका छन् युवाहरू, उनीहरूलाई इन्टरनेसनल प्लेटफर्मसम्म लिएर जान सकिन्छ। म स्वयंले कला क्षेत्रमा नौवटा देशसँग इभेन्ट गरिसकेको पहिला। त्यस्तो खालको अपर्च्युनिटीहरू छ। तर हाम्रो नेताहरूलाई यो नाली र झोडादेखि माथिको सोच अहिलेसम्म आएको पनि छैन। न त यहाँको जनताहरूले पनि या विभिन्न नेताका कार्यकर्ताहरूले पनि, उनीहरूले केवल जनतालाई बुझाउने भनेको जिन्दाबाद र मुर्दाबादको राजनीति मात्र सीमित रहेका छन्, त्यहाँदेखि माथि उठेको छैनन्। यसर्थ एक्ट इस्ट पोलिसी, यसलाई हामी विस्तृत रूपमा फेरि चर्चा गर्नेछौँ। आज हामीले केवल यसको नाम मात्र भनिरहेको छौँ र यसको अन्तर्गत धेरै सुविधाहरू छन्, जुन सुविधा अन्तर्गत तपाईँ हामीले देशका अन्य युवाहरू, देशका अन्य बासिन्दाहरूभन्दा धेरै प्रिभिलेज हामीले पाएका छौँ र धेरै चिज हामी उन्नति गर्न सक्छौँ। जुन बेरोजगारी समस्या कलकत्तामा छ, जुन बेरोजगारी समस्या देशको अन्य प्रान्तमा छ, त्यसलाई हामीले निर्मूल गर्न सक्छौँ यहाँ यो एक्ट इस्ट पोलिसीको अन्तर्गत। तर यसलाई बुझ्नुपर्छ र यसलाई कसरी हामीले हाम्रो पक्षमा काम गर्न सक्छौँ, त्यस विषयमा हामीले काम गर्नुपर्छ। अनि त्यसको निम्ति खेताला नेता होइन, स्वतन्त्र उम्मेदवार चाहिन्छ हामीलाई, अनि त्यो हामी दिनेछौँ यसपालि। त्यसको साथसाथै अब हामीले जहाँ अलग राज्यको कुरा आउँछ, अलग राज्यको कुरा आउँदाखेरि अघि तपाईँलाई भनिहालेँ, एक्ट इस्ट पोलिसी अन्तर्गत देशले जब पूर्वी क्षेत्रमा रहेका अन्यान्य देशसँग डिप्लोमेटिक रिलेसन बनाउने कुरा गर्छ भनेपछि हामी तिनवटा विधायकले के गर्न सक्छौँ होला भन्ने खालको कुरा हाम्रो राजनीतिमा उठिरहेको हुन्छ नि। त्यस राजनीतिमा हामी एउटा चिज देखाउन चाहन्छौँ। भारतको म्याप पनि यदि तपाईँले हेर्नुभयो भने हामी यस्तो संवेदनशील क्षेत्रमा छौँ जसको एउटै विधायकले पनि वर्ल्ड पोलिटिक्सलाई चेन्ज गर्न सक्छ because of this Act East policy.
त्यसमा डिजेसीलाई राखिसकेपछि एक स्तरीय र दुई स्तरीय पञ्चायतलाई पुरा खेलाइँची गरिएको छ। धेरै साल बाद, लगभग 2000मा, 10-11 साल बाद 2000 सालमा एउटा एक स्तरीय वान टियर पञ्चायत इलेक्सन गराइयो, जसको बेनिफिट कति भएको छ भन्ने कुरो अहिले तपाईँले पञ्चायत अफिसमा जानुहोस्, कतिजना हाम्रो दाजुभाइहरू अहिले पनि कार्यरत छन्, कतिजना रिटायर भएर गए। त्यो एउटा एक स्तरीय पञ्चायतको चुनावले नै त्यति बिचमा अपर्च्युनिटीहरू, रोजगारहरू पैदा गरेका थिए। र अहिले पनि त्यो एक स्तरीय पञ्चायतको माध्यमबाट कति काम हुँदैछ भन्ने कुरो, इभन त्यहाँनिर इलेक्टोरल बडी छैन, इलेक्टेड बडी छैन, र पनि त्यो 100 डेजको काम भयो, अन्य जति पनि सुविधाहरू छ त्यो एक स्तरीय पञ्चायतले ग्रामीण इलाकाहरूमा पुर्याइ नै राखेको छ। हामी चाहन्छौँ अब एक स्तरीय पञ्चायत लगायत दुई स्तरीय पञ्चायतको पनि चुनाव हुनुपर्छ र त्यसको बेनिफिटहरू बिस्तारै बिस्तारमा हामी लान चाहन्छौँ। र यो दुई स्तरीय पञ्चायत, एक स्तरीय पञ्चायतको चुनाव गराउनको निम्ति तीनजना विधायक गएर कलकत्ताको जुन चाहिँ विधानसभा छ त्यसमा आवाज उठाइयो भने त्यो सम्भव कुरो हो। यो राज्यभित्रको सब्जेक्ट हो, यो आरामले हुने कुरो हो। यदि राज्यले पनि चाहन्छ यहाँनिर एडमिनिस्ट्रेसन राम्रो होस्, एडमिनिस्ट्रेटिभ कोल्याप्स जुन चाहिँ भएको छ एक दुई दशकदेखिको, त्यो चाहिँ अब रिभाइभ हुनुपर्छ। यहाँनिर आन्दोलन धेर भयो, कति मान्छेहरू विकासदेखि वञ्चित भएर पनि हुनसक्छ आन्दोलन भएको, त्यो पब्लिक ग्रिभेन्स अगाडि आएको भन्ने यदि राज्य सरकारले सोच्छ भने एक स्तरीय अनि दुई स्तरीय पञ्चायत चुनाव हुन अति आवश्यक छ। अनि जबसम्म 243M छ तबसम्म थ्री टायर पञ्चायत सम्भव छैन, त्यसको कुरा बादमा आउँछ। तर दुई स्तरीयसम्म चाहिँ हामी गराउने पक्षमा छौँ। यो हाम्रो एउटा मुद्दा रहनेछ। किन हुनुपर्छ भन्ने विषयमा यदि दुई स्तरीय पञ्चायतसम्मको चुनाव भएको खण्डमा जति पनि पञ्चायतको जुन चाहिँ माध्यमबाट आउने विकासहरू छ, विकास कार्यहरू छ, PMGSY एउटा उदाहरण, अर्को 100 डेजको लगाइदिइहाल्यौँ होइन, MGNREGS, त्यो दुईटा योजनालाई मात्रै म उदाहरण बनाउन चाहन्छु। MGNREGS अहिले कस्तो तरिकाले हुँदैछ, रिप्रेजेन्टेटिभहरूले त गरेको छैन होइन, त्यहाँनिर इलेक्टेड बोडी नभएको कारणले गर्दा पार्टी क्याडरहरूकै धलिमली छ। अनि PMGSY मा पार्टीले र पार्टीलाई डोनेसन दिने कन्ट्र्याक्टरहरूकै धलिमली छ त्यहाँनिर। यो ग्रामीण सडक जुन चाहिँ प्रधानमन्त्री ग्रामीण सडक योजना छ, तर जब एक स्तरीय र दुई स्तरीय पञ्चायत हुन्छ त्यति बेला हाम्रो रिप्रेजेन्टेटिभ जुन चाहिँ इलेक्टेड बोडी बनिन्छ पञ्चायत समिति ब्लक स्तरमा अनि ग्रामीण स्तरमा तपाईँको हाम्रो ग्राम पञ्चायत बनिन्छ, इलेक्टेड बडी बनिन्छ, त्यति बेला पार्टीको क्याडरहरू त नचल्ने दुवानी हुन्छ नि त। मतलब जिटिए चलाउने मान्छेलाई साह्रो चाहिँ पर्छ आफ्नो क्याडरहरूलाई सन्तोक बनाएर एउटा दिलासा भरोसा दिएर राख्नु, 1-2 रुपियाँको 100 डेजको काम दिएर राख्नु चाहिँ साह्रो पर्छ त्यति बेला। तर जनताले चाहिँ विकास पाउँछ, जनताले एउटा खुला आयाम पाउँछ विकासको निम्ति र आफ्नो आवाजहरू ग्राम पञ्चायतसम्म पुर्याउनुको निम्ति। अहिलेको परिप्रेक्ष्यमा हेर्नु हो भने जब बर्खाको समयमा अलिकति हाम्रो भौगोलिक जुन चाहिँ अवस्थिति छ त्यसले गर्दा भल पहिरो चल्दै नै गर्छ, त्यति बेला सानोभन्दा सानो पहिरो जाँदाखेरि, सानोभन्दा सानो घरको छानो उठ्दाखेरि विधायक अथवा नेताहरू, सोकल्ड तथाकथित दानी नेताहरू चाहिँ गएर फुरुक्क गएर त्यो पाल बाँडेर चाहिँ आफ्नो नेता हुनुको जुन चाहिँ धाक छ त्यो पिटेर आउँछन्। तर त्यो काम त एउटा नेताको होइन, संस्थाले गर्नुपर्ने काम हो। त्यो जुन संस्थाले गर्ने काम हुन्छ त्यो संस्थालाई चाहिँ अपाहिज बनाएर, ग्राम पञ्चायतलाई चाहिँ अपाहिज बनाएर नेताहरू हिरो हुने काम हुँदैछ। र त्यो जुन चाहिँ राजनीतिक व्यापार छ, सस्तो राजनीतिक व्यापार, त्यो चाहिँ बन्द भएर जान्छ जब ग्राम पञ्चायतको इलेक्सन हुन्छ दुई स्तरीयसम्ममा। अनि अर्को कुरो, दुई स्तरीय पञ्चायतमा त अहिलेसम्म अपोइन्टमेन्टै भएको छैन, किनभने 88 दिन यता दुई स्तरीय पञ्चायतको इलेक्सनै भएको छैन। बिडिओ अफिसमा, बिडिओ सबैभन्दा ठुलो हाम्रो लागि त अहिले राजा जस्तो, बिडिओ अफिसमा जानु पनि कतिजना अब हाम्रो तल्लो स्तरको ग्रामीण स्तरको मान्छेहरूले धप्काउँछन्। तर जब उसले भोट हालेको मान्छेको त्यहाँ समिति बनिन्छ होइन, ब्लक समिति भनौँ अथवा पञ्चायत समिति ब्लक स्तरमा बनिन्छ, हाम्रो त रिप्रेजेन्टेटिभ हुन्छ बाकायदा त्यहाँ। त्यो रिप्रेजेन्टेटिभको माध्यमबाट त ब्लक अफिसमा उसले सजिलोसँगले काम गर्नु पाउँछ, किनभने उसले भोट हालेर पठाएको मान्छे हो। वेराज